खानालाई रेडी भयो चाउमिन। यो चाहिँ म चाहिँ यहाँ सबै सबै हाल्नुपर्ने जति सबै सामान राखेर चलाउँदैछु। अब खानालाई तयार भइसक्यो है। कति मिठो yummy yummy chowmein, tasty tasty chowmein. राम्रोसँगले चलाउनु पर्छ यसलाई चाहिँ, राम्रोसँग चलाउँदैछु। मलाई चाउमिन चलाउनु चाहिँ खासै आउँदैन। सेवा साथीहरू नमस्ते, म आउँछु सुजाता राई। फेरि पनि तपाईँहरू सामुन्ने मेरो अर्को नयाँ भिडियो आइसकेको छ। मेरो नयाँ भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। आज चाहिँ म तपाईँहरूलाई चाउमिन बनाएर देखाउँदैछु। यो चाहिँ मैले नै मेरो नेपाली किचनबाट को रेसिपी फलो गरेको हो। एकदमै मिठो हुने रहेछ, त्यही भएर मैले पनि यहाँ सेयर गर्नु मन लाग्यो। मैले चाहिँ स्पागेटीलाई लिएर उमालेँ, अनि तेल र नुन पनि हाल्नुपर्छ उमाल्दा उमाल्दै। त्यसपछि मैले चाहिँ पाकिसकेपछि यो चाहिँ अलिकति बढी उसिन्नुपर्ने रहेछ अरू नर्मली अरू थुक्पाहरू भन्दाखेरि। यो स्पागेटीलाई चाहिँ अलिक टाइम उमाल्नु पर्ने रहेछ, अलिक मजाले नपाक्दो रहेछ, अलिक चाँडो नपाक्ने रहेछ भनौँ न अरू थुक्पाहरू जस्तो, अरू चाउमिनहरू जस्तो। अनि यसलाई चाहिँ म मजाले पानीमा धुँदैछु साथीहरू। अनि कस्तो यो स्पागेटी चाहिँ टाटा टुक्री पनि नहुने रहेछ के, सर्लक्कको बस्ने है। मलाई चाहिँ यो खान साह्रै मिठो लाग्यो। हुन त यो अरू नर्मली थुक्पाहरू 65 पर्छ, अब यो चाहिँ 200 हो, अलिकति एक्सपेन्सिभ चाहिँ छ, त्यही पनि खानालाई चाहिँ एकदम मिठो रहेछ। अनि यसलाई चाहिँ मैले पानीमा यसरी धोएँ होइन, अब धोएर पानी तर्काउनु पर्छ नि त एकछिन। म चाहिँ यही यसमै राखेर पानी तर्काउँछु साथीहरू। पानी तर्काउँदैछु है। तपाईँहरूले पनि यो रेसिपी फलो गरेर यसरी पकाएर खानुभयो भने चाहिँ रेस्टुरेन्टको भन्दा चाहिँ कम हुँदैन है स्वाद चाहिँ। मैले साँच्ची भनेको, तपाईँहरूलाई हेर्दा पनि अब तपाईँहरूले पनि हेरेर थाहा पाइहाल्नुहुन्छ होइन। अब पानी यसरी मैले तर्काइसकेपछि, पानी चोर्चाइसकेपछि चाहिँ म तेल लगाएर फेरि मोल्छु कि यो चाहिँ नडरोस् भन्नको लागि होला सायद। मैले पनि यो अरू युट्युबमै हेरेर अर्को भिडियो हेरेर यो रेसिपी फलो गरेको हो होइन। मलाई पहिला चाहिँ आउँदैन थियो, तर यसरी पकाएर खाँदा चाहिँ बब्बाल मिठो हुने रहेछ। नन स्टिकी भाँडा के अरे प्यानमा त डढ्दै डढ्दैन, यो अरू नर्मलमा पनि नडरोस् भनेर होला सायद यो यसो गरेको। मैले पनि त्यसै गरेँ साथीहरू, तपाईँहरूले पनि यसै गर्नु है। अनि मेरो चाहिँ अब यता प्यान तातिसकेको छ। मेरो नन स्टिकी प्यान पनि धेरै पुरानो भइसक्यो साथीहरू। म अब चाहिँ स्वाट्ट, म चाहिँ धेरै चिल्लो खान सक्दिनँ, त्यही भएर ठिक्क तेल हाल्छु। म चाहिँ बाहिर चाउमिन खानु पऱ्यो भने पनि एकदम चिल्लो कम भन्छु। मलाई अरू तरकारीहरूमा पनि चिल्लो खासै मन पर्दैन, हेल्थको लागि पनि राम्रो होइन नि त। अनि यसमा चाहिँ अब म साथीहरू होइन मसिनो गरेर 3-4 पोटी लसुन काटेको छु मसिनो गरेर, त्यो यहाँ लगाउँछु। अब यसलाई चाहिँ म रातो रातो ब्राउन भइन्जेलसम्म फ्राई गर्ने, चलाउने राम्रोसँगले। यसले चाहिँ स्वाद पनि यस्तो मिठो बनाउँदो रहेछ कि मलाई चाउमिनमा लसुन लाउनुपर्छ भन्ने कुरा पनि थाहा थिएन है सिरियसली योभन्दा अगाडि चाहिँ। तर मैले त्यो रेसिपी हेरिसकेपछि चाहिँ मलाई थाहा भयो। अनि मसिनो गरेर काटेको हरियो खुर्सानी अनि सानो एउटा प्याजलाई लिएँ मैले, त्यो पनि लगाएँ। यसलाई पनि मजाले चलाएँ, यसरी चलाउनु। अनि यो पनि हल्का हल्का ब्राउन हुन्छ नि प्याजको। अनि त्यहाँपछि चाहिँ मैले यसमा अब लगाउनु भनेर मसिनो गरेर काटेर क्याप्सिकमलाई पनि राखेको छु, अब त्यो लगाउँछु साथीहरू। त्यसपछि मसिनो लामो लामो गरेर काटेको गाजर भइगयो। अनि एउटा टमाटरलाई चाहिँ मैले मसिनो गरेर काटेको छु, अब त्यो लगाउने। अनि यसलाई चाहिँ राम्रोसँगले चलाउने, राम्रोसँगले चलाउने। अनि यसलाई पनि एकछिन पाक्नु दिनुपर्छ, मजाले चलाउने होइन। चाउमिन तपाईँहरूलाई खानु मन छ भने होटल रेस्टुरेन्ट बाहिर कहीँ पनि नगएर तपाईँले चाहिँ घरमै यसरी बनाएर खानुभयो भने चाहिँ एकदम हाइजिन पनि, एकदम मिठो पनि अनि सस्तो पनि हुन आउँछ है। ल हेर्नुहोस् कस्तो हेर्दै खाउँ खाउँ कति राम्रो है। अब यसलाई चाहिँ अलिक बेर पाक्न दिनुपर्छ। म यसलाई त्यत्तिकै छोडिदिन्छु एकैछिन। अलिकति क्यामेराको एङ्गल मिलाउनु पर्यो।
साथीहरू, अब यो चाहिँ अब यसमा चाहिँ चाउमिन लाउनलाई ठिक्क समय भयो। अब यसलाई पनि एकचोटि फेरि चलाइदिने। चाउमिन लाउनुभन्दा अगाडि चाहिँ सोया सस राख्नुपर्छ। यसमा सोया सस राख्ने एक चम्चा। अब अनि यो राखिसकेपछि चाहिँ टोमेटो चिल्ली, टोमेटो केचप राख्छु ठुलो चम्चाको एक चम्चाभन्दा अलिकति बढी। अनि यो केचप चाहिँ हामीले अलिकति राम्रै खालको खानुपर्छ है साथीहरू, हेल्थको लागि राम्रै खालको युज गर्नुपर्छ। सस्तो पनि आउँछ नि त 30-35 रुपियाँमा एक बोतल। त्यो चाहिँ खासै खानको लागि, हेल्थको लागि चाहिँ राम्रो खासै होइन, एकदमै नराम्रो हो। त्यो चाहिँ होटलतिर युज गर्छ, किनभने अब त्यही त हो नि, पैसा कमाउनको लागि होइन। हामीले चाहिँ अब यस्तै खालको खानुपर्छ, बाहिर खाइहाल्यो भने पनि त्यो चाहिँ नखाने। अब चाहिँ साथीहरू चाउमिन लाउनलाई ठिक्क भयो कि अब म चाउमिन लगाएँ। अरू सबैले खाना खाइसकेको छ, मेरो लागि मात्रै हो यो फेरि यति धेरै चाउमिन। अब यसलाई चाहिँ एकदम राम्रोसँगले चलाउनु पर्छ। मलाई यो चाउमिन चलाउनु चाहिँ खासमा आउँदैन कि, मान्छेले कस्तो मजाले चलाउँछ है। अब खासै घरमा पनि बनाइराखिँदैन, कहिलेकाहीँ मात्रै हो, त्यही भएर प्र्याक्टिस नपुगेको होला। त्यो पनि म यसलाई एकदम राम्रोसँगले रोपिकन चलाउँछु। डुक डुक उफार्छ हौ मान्छेहरूले, म पनि उफार्दैछु है। सबै भुइँमा लडिगऱ्यो भने के गर्नु, खासै नआउने, खासै ढङ्ग पुगेन। अनि अब यसले चलाउँदैछु साथीहरू। अब भने यो मैले राम्रोसँगले चलाइसकेँ। अब चाहिँ म अलिकति स्वाद अनुसार नुन राख्छु साथीहरू अलिकति। अनि धुलो खुर्सानीको, धुलो खुर्सानीको होइन, सुकेको खुर्सानीको धुलो पनि राख्छु अलिकति। त्यसले चाहिँ कलर पनि आउँछ थोरै थोरै, धेरै त आउँदैन, यो कलर आउने खुर्सानीको धुलो त होइन, त्यही पनि स्वादको लागि। अनि म चाहिँ अलिकति टेस्टी मसला पनि माथिबाट हाल्दैछु है। यो चाहिँ अब नखाने साथीहरूले नखाँदा पनि भयो, अप्सनल। मलाई चाहिँ हल्का हल्का हालेँ अलिकति स्वादको लागि। अब यति भइसकेपछि चाहिँ अब मेरो चाउमिनको रेसिपी लगभग सक्यो। रेसिपी सक्यो भन्दा नि अब गर्नुपर्ने लगाउनु पर्ने चाहिँ यति हो। अब यसलाई बाँकी भनेको मजाले चलाएर एकछिन फ्राई गर्ने। मजाले फ्राई भएको चाउमिन चाहिँ एकदम मिठो हुन्छ कि, डल्लै सामान लाएर पार्लाक पुर्लुक पार्लाक पुर्लुक चलाएर निकालेको भन्दा मजाले फ्राई भएको चाहिँ एकदम मिठो हुन्छ, एकदम टेस्टी हुन्छ। ल हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ। यो स्पागेटी त एउटा पिस पनि नटुक्रिने रहेछ कि, कस्तो सर्लक्क परेको है, खाँदा पनि कस्तो स्वाद। अब चाहिँ साथीहरू लगभग मेरो चलाउने र पाक्ने कुरा चाहिँ सक्यो। अब चाहिँ म यसलाई प्लेटमा राख्छु। अनि यसमा चाहिँ मैले प्लेटमा राखिसकेपछि चाहिँ मसिनो गरेर काटेको लोकल काँक्रा, यसले स्वाद यस्तो बढाउँछ नि, चाउमिनको स्वाद यति बढाउँछ है। तपाईँहरूले पनि ट्राई गर्नु है। मलाई चाहिँ यो काँक्रा चाहिँ मोमो चाउमिन दुवैमा हालेको मनपर्छ। त्यसपछि मैले प्याज हालेँ, मसिनो गरेर काटेको, पातलो गरेर काटेको भनौँ न। अनि हरियो खुर्सानी पनि थोरै एड गरेँ फेरि बाहिरबाट, अघि पनि हालेको छ, त्यही पनि मिठो हुन्छ, अर्कै स्वाद आउँछ। अनि फेरि मसिनो गरेर पातलो गरेर काटेको गाजर। गाइज मेरो चाहिँ चाउमिन रेडी भयो है खानालाई। हेर्नुहोस् त, यस्तो मिठो, यस्तो हेर्दा पनि राम्रो, खाउँ खाउँको। यो चाउमिन चाहिँ रेस्टुरेन्टको भन्दा चाहिँ कम छैन है। ओके गाइज, मैले चाहिँ खाएँ। Bye bye.